अब यो पूजाको बारेमा भन्दाखेरि अब यो अलिकति हिस्ट्री तपाईलाई जान्नु जरुरी छ। अब जब गुरु पद्मसम्भव 8th सेन्चुरीमा जब सिक्किममा आयो, उहाँले चाहिँ यो जग्गा एकदमै मन परेर यो जग्गा चाहिँ उहाँले लुकाएर राख्यो। त्यो र चाहिँ हाम्रो यहाँ सिक्किमलाई चाहिँ बेयुल डेमाजोङ भन्छ, hidden land of bountiful harvest. र उहाँले चाहिँ के गर्यो भन्दाखेरि यो जग्गालाई बचाएर राख्नुको लागि उहाँले चाहिँ धेरै गार्जियन डेटिजहरू एपोइन्ट गर्यो। त्योमा चाहिँ कञ्चनजङ्घा, यप्दी, पौहुङ्री र अझै धेरै देवी देवताहरू यहाँ सिक्किमलाई एकदम सिक्किमको हेरचाहको लागि उहाँले धेरै एपोइन्ट गर्नुभएको थियो। भन्छ कि सिक्किमको सब ढुङ्गा, मुढा, खोला, नाला, रुख सबमा चाहिँ देवी देवता छ भनेर। तर गुरु रिम्पोछेले चाहिँ के एउटा कुरा भन्यो भने चाहिँ यो देवी देवताहरूलाई चाहिँ मैले चाहिँ सिक्किम प्रोटेक्ट गरेर सिक्किममा यहाँ बसी बसी गर्नेहरूलाई चाहिँ प्रोटेक्ट गरिदिनु, हेरचाह गरिदिनु भनेर राखेको। तर यहाँको बस्नेहरूले पनि यो देवी देवताहरूलाई चाहिँ पूजा गर्नु, मान्नु, उनीहरूलाई खुसी राख्नु, जब त्यो गर्छ यो देशमा, यो सिक्किममा चाहिँ अनिकाल हुँदैन, वार हुँदैन, नराम्रो बिमार हुँदैन, यो नेचुरल डिजास्टर्स हुँदैन र नराम्रो कुरो हुँदैन। र त्यसको लागि चाहिँ तिमीहरूले चाहिँ यो देवी देवतालाई चाहिँ एकदमै खुसी राख्नु, पूजा गर्नु, यो जुन चाहिँ रुखपात, खोला नालाहरू चाहिँ तिमीहरूले पल्युट नगर्नु, सफा राख्नु भनेर उहाँले भनेको छ। र त्यो चाहिँ अब लिखित रूपमा पनि छ। र उहाँले चाहिँ यो देवी देवताहरूलाई कसरी मनाउनु भनेर उहाँले एउटा पूजा पनि लेखिदिएको छ। र आजको यो पूजा गर्ने कारण चाहिँ के हो भने तपाईँहरूलाई सबै यादै छ, अस्ति कञ्चनजङ्घा जुन चाहिँ हाम्रो अब धर्मस्थान नै भन्छ, त्यो चाहिँ एउटा मैला भएको जस्तो भयो। र आजको पूजाले चाहिँ हामी चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला कुरो चाहिँ माफ माग्नु यहाँको देवी देवतालाई कि हामीले हाम्रोबाट भुल भयो, तपाईँहरूलाई अब जुन चाहिँ यो कञ्चनजङ्घामा यसो चढ्नु दियो, यो खोला नालाहरू, यो रुखपातहरू पनि हामीले एकदम धेरै काट्यो, मैला गर्यो, त्यसको लागि चाहिँ हामीलाई माफ दियो भनेर। र तपाईँहरूले चाहिँ अब नरिसाइकन पनि हामीलाई अझै प्रोटेक्ट गरिदियो, तपाईँहरूको आशीर्वाद हामीलाई अझै दियो, जसमा चाहिँ सिक्किममा चाहिँ यो नराम्रो कुरा नहोस्, बिमार नहोस्, नेचुरल डिजास्टर्स नहोस् र कुनै नराम्रो चिज नहोस् भनेर चाहिँ हामीले आज पूजा गरेको कारण चाहिँ त्यो हो। यो पूजा चाहिँ एउटा तपाईँले बुझ्ने कारण चाहिँ यो हो कि यो चाहिँ अब यहाँ धेरैले भन्छ यो बुद्धिस्ट पूजा हो भनेर। हो, यो बुद्धिस्ट पूजा हो, तर यो पूजा चाहिँ बुद्धिस्टको लागि मात्रै होइन। यो पूजा चाहिँ सिक्किम डल्लैको, सिक्किममा बस्ने मान्छे सबैको लागि हो। त्यो क्रिस्चियन नै होस्, त्यो हिन्दू नै होस्, कुनै धर्मकै होस्, तर सिक्किममा बस्दैछ भने सिक्किमको देवी देवताको प्रोटेक्सनमै हुन्छ। त्यो र चाहिँ यो पूजा चाहिँ सब सिक्किमेको लागि हो। यो चाहिँ अब भन्नु पर्यो भने सांसारिक पूजा हो, यो कुनै स्पेसिफिक यो जातको लागि, धर्मको लागि होइन। यो चाहिँ डल्लै सिक्किमको मान्छे, सिक्किमको प्रोटेक्सनको लागि हो। र हामीले चाहिँ यो गर्ने कारण चाहिँ हाम्रो सिक्किममा अब अहिले तपाईँलाई यादै छ, नर्थ सिक्किममा नेचुरल डिजास्टर्स धेरै हुनु थाल्दैछ। अब बिमार पनि कोभिड फेरि आउने, फेरि निस्किँदैछ र अझै अब धेरै यस्तो नराम्रो कुरा हुन्छ होला भनेर चाहिँ हामीले एउटा प्रोएक्टिभ स्टेप लगेर चाहिँ यो आजको पूजा गरेको हो। साइन्टिफिकली हेऱ्यो भने चाहिँ उनीहरूले भन्ला यो चाहिँ अब यो त्यसै अब हुँदै गरेको चिज हो, यो चाहिँ कुनै अब के धार्मिक कुरा होइन भन्छ। अब आजकलको मोडर्नहरूले यो चाहिँ एकदम अब पोलिटिकल कुरा हो, यो एक्सपिडिसन त अब हुँदै गर्छ भनेर। तर हामी चाहिँ यहाँ सिक्किममा बस्छौँ, हामी चाहिँ यो एउटा धार्मिक एउटा जग्गा हो। हाम्रोमा चाहिँ हाम्रो अझै विश्वास छ कि हामी यो गार्जियन डेटी, भगवान, देवी देवता भन्नेहरूमा चाहिँ हामी एकदमै विश्वास गर्छौँ। र हामीलाई लाग्छ कि सायद हामीले यो देवी देवताहरूलाई राम्रोसित पुजेको छैन होला। अब जसो नालाहरू, पानीहरू मैला नगर भन्छ, तर हामीले यहाँ ड्याम बनाइरहेको छ, मैला गरिरहेको छ, रुखहरू सब काटिसकेको छ, ढुङ्गाहरू त सब फुटाएर बाटो बनाइसकेको छ। त्यसले गर्दा फेरि उहाँ देवी देवताहरूलाई पनि एउटा उनीहरूलाई पनि एउटा ठेस पुगेको जस्तो लाग्छ र त्यसको एउटा आफ्टर इफेक्ट पनि होला, अरू कारण पनि होला, तर त्यो कारणले पनि हामी एउटा सोच्छु कि यो धार्मिक त्यो एङ्गलले हेर्दा पनि हामीलाई यो के के नराम्रो कुरा हुने कारण चाहिँ यो धार्मिक कारणले पनि होला भनेर। त्यो र हामी चाहिँ यो पूजापाठ गरेर हामीलाई यो देवी देवतालाई मनाएर हामीले यो नराम्रो चिजहरू चाहिँ रोक्नु सक्छ कि भनेर हामीले आजको पूजा गरेको।
भोलि पवित्र स्थानमा आज हामी छौँ है। यो जग्गाको नाम कवि लुङचोक हो। कवि लुङचोकको एउटा लिटरल मिनिङ के हो भन्दाखेरि चाहिँ हाम्रो खुन है, कवि लुङचोक, कवि भन्दाखेरि चाहिँ हाम्रो खुन है, लुङचोक भन्दाखेरि चाहिँ ढुङ्गा उठाएको, जुन चाहिँ तपाईँले ब्याकड्रपमा देख्नुहुन्छ, यसको मिनिङ कवि लुङचोक त्यसै नाम राखेको होइन। यो कारणले गर्दाखेरि कवि लुङचोकको नाम राखेको यो जग्गामा। किन राखेको भन्दाखेरि चाहिँ पहिला यहाँ खेभुम्सा र थेथुङ थेकको बिचमा, भोटिया र लेप्चाको बिचमा एउटा ब्लड ब्रदरहुडको एउटा ट्रिटी अफिसियल्ली है साइन भएको थियो। त्यसले गर्दाखेरि यसलाई ब्लड ब्रदरहुडको ट्रिटी भएको जग्गा पनि भनिन्छ है। र आज यहाँ हामी यो पवित्र स्थानमा किन छौँ भन्दाखेरि हामीलाई कतै समवेयर है इन our mind हामीलाई लागेको छ कि हाम्रो सेक्रेड गार्डियन डिटीमाथि है डिसिक्रिएसन भएको छ है, हस्तक्षेप गरेको छ, मैला गरेको छ भनेर हामीलाई मनमा लागेको छ है। हेर्नुहोस्, कञ्चनजङ्घा भन्ने चाहिँ यो गार्डियन डिटी चाहिँ यो भोटे र लाप्चेको लागि मात्रै होइन, यो सारा सिक्किमको गार्डियन डिटी हो। यो सिक्किममा जतिजना पनि बसोबासो गर्नु हुँदैछ उहाँहरूको सबैको प्रोटेक्सनको लागि उहाँले जहिले पनि हाम्रो लागि है काम गरिराख्नु भएको छ भनौँ न, यो हाम्रो बिलिभ हो। त्यसले गर्दाखेरि उहाँ हाम्रो डिटी है कतै रिसाउनु भयो कि यो मैला गरेकोले, यो डिसिक्रेसन भएकोले रिसाएको छ कि भनेर चाहिँ आज हामीले एउटा पूजा आयोजित गरेको हो। खासमा चाहिँ यो पूजा हामीले अस्ति नै एउटै एप्लिकेसन है धेरै जग्गामा हामीले चढाएको थियो, गभर्मेन्टको विभागहरूमा, धेरैवटा विभागमा यो एउटा पूजा, यो जुन चाहिँ यो शुद्धि गर्ने एउटा जुन चाहिँ पूजा है, एउटा पूजा छ, त्यो तपाईँहरूले गरिदिनुहोस् भनेर हामीले धेरै जग्गामा बिन्ती चढाएको थियो। तर अफसोसपूर्ण है उहाँहरूले नगरेकोले गर्दाखेरि हामीलाई होइन यो कुरा हाम्रो लागि मात्रै होइन, सारा सिक्किमको लागि यो इम्पोर्टेन्ट हो भनेर आज हामीले यो पूजा आयोजन गरेको हो। यहाँ जहिले पनि यो नेपाल साइडबाट चढेको, नेपाल साइडबाट चढेको भन्ने कुरा है धेरैजनाले प्रेसको माध्यमबाट भनिरहेको छ है। यहाँ कुरा कहाँबाट चढेको भन्ने कुरा छैन, कहाँ चढ्यो भन्ने कुरा छ है। अस्ति भर्खर पनि मैले एक्सप्लेनेसन दिँदाखेरि हेर्नुहोस्, कञ्चनजङ्घा नेपाल र सिक्किमको बाउन्ड्रीमा छ अरे, लु हामीले मान्यौँ त, तर तपाईँले राम्रोसँग विचार गर्नुभयो भने चाहिँ कञ्चनजङ्घाको जुन चाहिँ मेन पिक चाहिँ सिक्किमपट्टि पर्छ। त्यसैले गर्दाखेरि इन्डियाको हाइएस्ट पिक कुन चाहिँ हो भन्दाखेरि जहिले पनि कञ्चनजङ्घाकै नाम नै आउँछ है। त्यसरी नै लु अब हामीले बेनिफिट अफ डाउट दिएर लु बाउन्ड्रीमै छ भनौँ न, बाउन्ड्रीमै छ भए पनि है तपाईँहरूको अगाडि एउटा म प्रश्न राख्छु है, तपाईँ र मेरो जमिनको बाउन्ड्रीमा है एउटा टेम्पल छ अरे, एउटा चर्च छ अरे, एउटा मस्क छ अरे है, एउटा देवी थान छ अरे। तपाईँको जमिनबाट गयो भने चाहिँ त्यो चर्च हुने, त्यो मस्क हुने, त्यो टेम्पल हुने, तर मेरो जमिनबाट गयो भने चाहिँ त्यो टेम्पल होइन, त्यो मस्क होइन, त्यो चर्च होइन। सो हामीले यो कुरा बुझ्नुपर्छ नि। यहाँ मेन कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो पिकमा, हाम्रो गार्डियन डेटीमाथि डिफाइलमेन्ट भएको छ र डिसिक्रेसन भएको छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो इम्प्याक्ट कति हुन्छ भन्दाखेरि हाम्रो मेन एम के हो भन्दाखेरि गभर्मेन्टलाई, विशेष गरी स्टेट गभर्मेन्टलाई हामी जति सक्दो पत्राचार गरेर है उहाँलाई हाम्रोपट्टि पक्षमा लिएर है हाम्रो काम गरिदियोस् भन्ने हाम्रो माग हो। नेपाल गभर्मेन्टको लागि हामीले हिजो नै एउटा नेपाल टुरिज्म मिनिस्टर र माउन्टेनियरिङ त्यो जुन चाहिँ एक्सपिडिसनको त्यो एउटा एसोसिएसन छ उहाँलाई पनि हामीले पत्राचार गरिसकेको छ। दया गरेर हाम्रो के भन्छ हाम्रो रिलिजियस बिलिभलाई है हाम्रो उसलाई चाहिँ तपाईँले नकुल्चिदिनुहोस्, हामीलाई रेस्पेक्ट, हाम्रो रिलिजियस बिलिभलाई रेस्पेक्ट गरिदिनुहोस् भनेर हामीले उहाँलाई बिन्ती चढाएको छौँ है। अब त्यो गर्नु नगर्नु त्यो उहाँहरूकोमा छ, तर त्यो गराउनुको लागि हामीले कसरी गर्नु सक्छ भने हामीले स्टेट गभर्मेन्टलाई अप्रोच गरेर उहाँले हाम्रो यो जुन चाहिँ माग र मुद्दा छ त्यसलाई सिरियसली सेन्ट्रल गभर्मेन्टकोमा पुऱ्याएर है, डेलिजेन्टली उहाँहरूसँग सेन्ट्रल गभर्मेन्टसँग कम्युनिकेसन राखेर उहाँ सेन्ट्रल गभर्मेन्टलाई प्रेसर लगाएर त्यहाँदेखि सेन्ट्रल गभर्मेन्टले नेपाल गभर्मेन्टमाथि यो कुरा राखेर त्यहाँदेखि चाहिँ हामी सक्सेसफुल हुनसक्छ। अन्त हाम्रो चाहना पनि त्यही छ। 1955 र 60को बिचमा यस एक्सपिडिसन भएको थियो है, तर त्यति बेला त्यो एक्सपिडिसनमा के गरेको थियो भन्यो भने हाम्रो कल्चरल र रिलिजियस बिलिफलाई रेस्पेक्ट गरेर उनीहरूले जुन चाहिँ शिखर छ टुप्पामा त्यहाँ नचढेर एटलिस्ट उनीहरूले 10 to 20 meters डाउनसम्म चढेर है हामी चढ्यो भनेर उहाँहरूले उयो गर्नुभएको थियो। तर यसपालि के भएको छ भने त्यो हाम्रो जुन चाहिँ हामीले जुन चाहिँ रेस्पेक्ट हामीलाई दिन्छ सोचेको थियो, हाम्रो रिलिजियस बिलिफलाई जुन चाहिँ रेस्पेक्ट दिन्छ भनेको थियो, त्यो नभएर उहाँहरू शिखरमै चढ्नुभयो, टुप्पामै पुग्नुभयो। सो त्यसले गर्दाखेरि हामीलाई धेरै मन दुखेको छ है, हामी एउटा सकमा पनि छ भनौँ यो विषय लिएर है। कञ्चनजङ्घाको विषयमा पनि अगर हाम्रो अप्रोच राइट छ भने पनि म I'm definite Nepal गभर्मेन्टले पनि हाम्रो सेन्टिमेन्ट्सलाई याद राखेर उहाँहरूले यो विषयमा पनि गम्भीरतासँग सोचेर यो बन्द गराइदिन्छ भनेर मलाई याद छ होला।